आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। हुन त म जस्तो अहिले म्युजिक फिल्डमा स्ट्रगल गर्ने धेरै छन्। अब उहाँलाई पनि आफूले यति स्ट्रगल गरेको छु तर किन माथि आउँदैन होला जस्तो लाग्छ होला। र अहिले अशोक दर्जीहरू जस्तै एकदम हिट हुनुभएको छ। आमा तिम्रो माया सुमै बग्यो, बाबा तिम्रो सपना खामै जल्यो, माया तिम्रो माया मुटुमै सज्यो, अधुरो जीवन यो अधुरै रह्यो, आमा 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 आमा।
दर्शकवृन्द नमस्कार। आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा छु र आज यति बेला मसँग एकजना नयाँ प्रतिभा भन्न रुचाएँ मैले। फेरि पनि पछिल्लो समय नेपालमा धेरै यस्ता प्रतिभाहरू आउनुभएको छ जसमा निकै क्षमता रहेको छ, गायनमा होस्, नृत्यमा होस्, कलाकारितामा, अन्य धेरै विधामा। र यस्तै अद्भुत क्षमता हुनुभएका भन्न रुचाएँ मैले, अद्भुत क्षमता हुनुभएका गायक अधिश्री कस्पाल आज मसँग हुनुहुन्छ। अधिश्रीजी स्वागत छ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु। हजुरको?
ठिक छ, एकदम राम्रो छ। नामबाट सुरु गरेँ ल मैले।
हजुर हुन्छ।
अधिश्री झट्ट सुन्दा केटीको जस्तो सुनिन्छ नाम, कसरी यो रहन गयो?
हुन त यो मेरो ड्याडीले नै नाम राख्नुभयो, अरू त मलाई त्यस्तो थाहा छैन।
कहिलेकाहीँ केटीको जस्तो सुनियो भनेर साथीभाइहरूले जिस्काउँदैनन्?
हजुर, साथीभाइहरूले त जिस्काउँदैनन्, कोही कोहीले चाहिँ झुक्किन्छन्, कोही कोही।
ओके, साङ्गीतिक यात्राकै कुरा गरौँ न है।
हजुर हुन्छ।
जम्मा 12 वर्ष पुग्नुभयो है, गीत रेकर्ड गराइसक्नु भएको छ।
हो।
एउटा गीतले त धेरै चर्चा पनि हात पार्न सफल हुनुभयो। तपाईँको पछिल्लो समयको चर्चित गीत छोरी अन्माउँदा होइन, त्यही गीतबाट सुरु गरौँ न।
हजुर हो। हजुर हुन्छ। यसमा सङ्गीत छ आदरणीय सुरेश अधिकारी सरको र यसमा शब्द छ आदरणीय वरिष्ठ रचनाकार सुभाष चन्द्र ढुङ्गेल बुवाको। जति पीडा आमालाई छोरी अन्माउँदा, हो छोरी अन्माउँदा, हो हो छोरी अन्माउँदा। धन्यवाद।
वाह, साह्रै मिठो, निकै मार्मिक गीत थियो। कसरी ट्याक्कै यस्तो गीतहरू गाउन चाहिँ कसरी गाउनुभयो? अक्सर तपाईँको उमेरको गीतहरू गाइन्थ्यो होला होइन, रोमान्टिक खालको गाइन्थ्यो होला, अलिक भास्ट छ, अलिकति रिलेसनलाई बोकेको गीत कसरी गाउनुभयो?
हजुर, हुन त यो सुभाष चन्द्र ढुङ्गेल बुवाले नै अब अलिकति हेभी खालको गीत गरौँ, अलिकति पछिल्लो समयमा पनि अब हामीले फेरि रि-रेकर्ड गर्न सकौँ भनेर यस्तो अलिकति भारी शब्द भएको गीतहरू राखिदिनु भएको छ। हुन त मेरो एल्बममा भक्तजो सबै यस्तै खालको गीत छन्।
यस्तै गीतहरू गाउन रुचाउनुहुन्छ?
हजुर हो। हुन त म बच्चा बेला अरूहरू वेस्टर्नहरू पनि गाउँथेँ, तर हुँदा अब बिस्तारै बिस्तारै मलाई यस्तै गीत गाउने बानी भइसक्यो।
सङ्गीत बुझ्दै जाँदा यस्तो गीतले तानो। ओके, अलिकति अगाडि जाउँ।
हजुर हो।
सङ्गीतमा कसरी लाग्नुभयो? 12 वर्षमै गीत रेकर्ड गराइसक्नुभयो, एल्बमको तयारी गरिराख्नु भएको छ।
हजुर हो। यसमा त हुन त पहिले नै सुभाष चन्द्र ढुङ्गेल बुवालाई मैले भेटेँ मेरो अङ्कलको घरमा। मेरो ड्याडीले मलाई त्यहाँ लग्नु भएको थियो, गीत सुनाऊ अनि कुराकानीहरू गर, उहाँ एकदम वरिष्ठ रचनाकार हुनुहुन्छ भनेर।
र उहाँले मेरो स्वर मन पराइदिनु भयो र मलाई मेरो लागि एउटा एल्बम निकालिदिन मद्दत गर्छु भनेर मलाई भन्नुभएको थियो र त्यो बेला म धेरै खुसी भएको थिएँ।
अझै अगाडि सङ्गीततिर लाग्दै गर्दा कसरी लाग्नुभयो?
त्योभन्दा पहिला त हुन त म मेरो ड्याडी मम्मीले भन्नुभयो म बच्चादेखि नै त्यस्तै सङ्गीतमै भुल्ने गर्थेँ र त्यसमै अब नाच्ने रमाउने गर्थेँ भन्नुहुन्थ्यो। मैले पहिलोपटक स्टेज पर्फर्मेन्स दिएको चाहिँ मलाई थाहा छ। म त्यो बेला 6 वर्षको थिएँ। त्यो बेला म स्कुलको एउटा फेयरवेल प्रोग्राममा प्रस्तुत भएको थिएँ पहिलोपटक।
कुन गीत गाउनु भएको थियो त्यतिखेर?
हजुर, मैले त्यो बेला आमा भन्ने गीत गाएको थिएँ।
थोरै सुनौ त्यो पनि।
हुन त मलाई याद छैन, कोसिस गर्छु।
हजुर,
आमा तिम्रो माया सुमै बग्यो, बाबा तिम्रो सपना खामै जल्यो, माया तिम्रो माया मुटुमै सज्यो, अधुरो जीवन यो अधुरै रह्यो, आमा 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 आमा। Thank you.
साह्रै मिठो। अब पछिल्लो पुस्तामा चाहिँ एकदमै सानैदेखि ट्यालेन्टको कमी छैन कि, सानैदेखि ट्यालेन्टेड भएर आइसकेको हुन्छ, उस्तै पर्दा त जन्मिँदै त्यो ट्यालेन्ट लिएर आएको हो कि जस्तो धेरैजना। के फिल हुन्छ, केले चाहिँ यस्तो गराए जस्तो लाग्छ, कहिले काहीँ सोचिन्छ?
कहिलेकाहीँ त मेरो मम पनि पहिला यही क्षेत्रमा लाग्नुभएको थियो। एउटा पेपर चाहिँ म्युजिकै गर्नुभएको थियो। मेरो मम्मीलाई पनि म्युजिकको इन्ट्रेस्ट थियो र मम्मीले मलाई बच्चादेखि नै मलाई यसमै मनपर्ने भएर मलाई अलिअलि गाइड गरिदिनुहुन्थ्यो र मैले चाहिँ फर्स्टमा रामकृष्ण ढकालहरूको गीतहरू सुनेको थिएँ। हाम्रो अब स्कुलमा पनि अब म्युजिक टिचरहरूले गाएको सुनेको थिएँ र त्यो बेला मलाई चाहिँ गाउन एकदम मन पर्थ्यो क्या। अनि त्यसपछि फर्स्ट पटक स्टेज पर्फर्मेन्स दिएपछि चाहिँ अब म यसमै लाग्दा नि हुन्छ, सबैजनाले यसमा प्रशंसा पनि गर्नुभयो अनि मलाई चाहिँ अगाडि बढ्नमा हौसला दिनुभयो।
अलिकति हिम्मत जुट्दै आयो अगाडि आउनलाई।
हजुर
ओके, बिचमा सुर्सला आइडलमा पनि भाग लिनुभएको थियो है, के थियो यसको किस्सा थोरै अलिकति जोडौँ।
हजुर हजुर, यसमा चाहिँ हामी मेरो म्युजिक सरले गरेर हामी त्यहाँ पुगेको थियौँ स्कुलको। र त्यस सुरसाला आइडलमा मेरो अहिले एकजना चाचा आयुष केसी, उहाँ फर्स्ट हुनुभएको थियो र त्यही बेला चाहिँ म टप 16मा पुगेको थिएँ। तर मेरो डक्टरले चाहिँ मेरो घाँटीमा थोरै प्रब्लम आयो, कम्पिटिसनहरूमा अहिले नलिँदा पनि हुन्छ, बेकारमा घाँटीहरू मात्र बिग्रिन्छ भनेर नलिनुहोस् भनेर मैले त्यही स्टेजमा छोडेको थिएँ। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, म त सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चल्न खोज्दा भासिन्छु, ओ मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज लैजा, यो भिड भन्दा धेरै पर फर्कन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। धन्यवाद।
सङ्गीत अहिले सिकिराख्नु भएको छ कि के छ?
हजुर, अहिले म सिकिरहेको छु। अहिले लगभग 1 वर्ष हुन जति लाग्यो। म हाम्रो आदरणीय क्षितिज सर उहाँले नै गरेर म सुरशालासम्म पुगेको हुँ र सुरशालाकै अहिलेको म्युजिक टिचर आदरणीय अमृत छेत्री सर र उहाँले हामीलाई स्याटरडे स्याटरडे कोचिङ दिनुहुन्छ, गीत गाउने अझै हौसला दिनुहुन्छ र वेनसडे वेनसडे आदरणीय अहिलेको चर्चित हुनुहुन्छ उहाँ राज सिग्देल सर, गजलकार हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ। उहाँले पनि हामीलाई सल्लाह सुझाव कोचिङहरू दिँदै गर्नुहुन्छ।
के हुँदो रहेछ एउटा सिकेर गीत गाउनको फरक र नसिकिकन गाउँदाको फरक के रहेछ?
पहिला नसिकिकन चाहिँ अब गीत गाउने कसरी थाहा हुँदैन थियो, अब घाँटी फाट्ने गरेर चिच्चे चिच्चे गाउनु पर्थ्यो। तर अहिले सिकेपछि चाहिँ अब कसरी गाउनुपर्छ, अलिकति सफ्ट पारेर गाउनुपर्छ कि अलिकति हार्ड पारेर गाउनुपर्छ भनेर थाहा भएको छ। पहिला पहिला गाउँदा धेरै फिलिङ्स पनि निक्लिँदैन थियो, तर अहिले निक्लिन्छ।
एउटा कुशल गायक हुनलाई म्युजिक सिक्नै पर्ने रहेछ।
हजुर, सिक्नै पर्ने रहेछ।
धेरैजना नसिकी पनि आउनु भएको छ, उहाँहरू चाहिँ कुशल गायक होइन?
हजुर हो। हजुर, उहाँ पनि कुशल गायकै हो, तर अझै उहाँले आफ्नो म्युजिकमा भएको कला अझै तिखार्नलाई म्युजिककै अब बाटो लाग्नुपर्छ र म्युजिक सिक्नुपर्छ।
ओके, अधिश्रीजी, पछिल्लो समय चाहिँ धेरैजना गायकहरू आउनुभएको छ। अघि मैले भने नि गायक मात्रै होइन, नृत्यकार आउनु भएको छ, उता विभिन्न विधामा चाहिँ ट्यालेन्टेड आउनु भएको छ। अशोक दर्जीकै नाम लिउँ, अब तपाईँ गायनको क्षेत्रमा भएको हुनाले अशोक दर्जीलाई कतिको फलो गर्नुहुन्छ, हेर्नुहुन्छ, उहाँको गीतहरू सुन्नुहुन्छ?
हजुर हो, पहिला पटक्कै मैले उहाँको इन्टरभ्यू अब फर्स्ट टाइम उहाँ मिडियामा आउने बित्तिकै मैले हेरेको थिएँ र उहाँको गीतहरू पनि मैले सुन्ने गर्छु।
अब तपाईँहरू जस्तो सङ्गीत सिकेर आइरहेको अथवा चाहिँ नि लामो समयदेखि लागिरहेको मान्छेहरू पछाडि परिरहँदा अशोक दर्जी रातारात हिट हुँदा चाहिँ तपाईँहरूलाई कस्तो फिल हुन्छ?
हजुर, हुन त उहाँको लागि पनि यो राम्रै हो, तर मिडियाले हामीले पनि हेर्नुहुन्छ, नहेरेको होइन, तर धेरै जस्तोमा चाहिँ म नै आफै मेरो घाँटीकै प्रब्लमले गर्दा जान नपाएको हुँ।
अनि तपाईँको मात्रै होइन, ओभरअल अरू जति पनि सङ्गीत सिकेरै आइराख्नु भएको छ नि, लामो समय स्ट्रगल गरिराख्नु भएको छ, कतिपल्ट हामी चाहिँ पछि पऱ्यौँ भन्ने खालको फिल हुन्छ?
हुन त म जस्तो अहिले म्युजिक फिल्डमा स्ट्रगल गर्ने धेरै छन्। अब उहाँलाई पनि आफूले यति स्ट्रगल गरेको छु तर किन माथि आउँदैन होला जस्तो लाग्छ होला। र अहिले अशोक दर्जीहरू जस्तै एकदम हिट हुनुभएको छ, तर त्यो पनि नराम्रो होइन, दर्शकहरूले मन पराइदिनु भएको छ। अशोक दर्जीको लागि पनि राम्रै हो, तर मलाई लागेसम्म अझै सबैजनाको त टाइम आउने नै छ, उहाँहरू पनि एक दिन त हिटै हुनुहुन्छ जस्तो लाग्छ।
सबैको पालो आउँछ।
हजुर,
ओके, कस्तो छ अब घर परिवारमा सामान्यतया यो उमेर त पढ्ने उमेर हो नि त, अहिले पछिल्लो समय केही फ्यामिलीले बुझ्नु भएको छ आफ्ना सन्तानको चाहिँ नि इन्ट्रेस्ट केमा छ त्यही अनुसार पढाउने भन्ने खालको, तर धेरैले बुझ्नु भएको छैन। तपाईँलाई चाहिँ पारिवारिक सपोर्ट कस्तो छ?
मेरो पारिवारिक सपोर्ट एकदम राम्रो छ। हजुरबा हजुरआमाले मलाई एकदम सपोर्ट गरिदिनुहुन्छ, अङ्कल आन्टी भाइ बहिनीहरूले, भाइ दिदीहरूले पनि एकदम सपोर्ट गरिदिनुहुन्छ। मेरो बाबा मम्मीले पनि एकदमै सपोर्ट गरिदिनुहुन्छ मेरो लागि दिनरात अब भोक प्यास नभनिकन सपोर्ट गरिराख्नु भएको छ। उहाँले नै मलाई प्रोत्साहन गर्नुभएको हो पहिलादेखि नै, बच्चादेखि नै।
अहिले पढ्दै पनि हुनुहुन्छ?
हजुर, पढ्दैछु अहिले म 7मा।
कुन क्लासमा पढ्दै हुनुहुन्छ? पढाइमा चाहिँ गायनमा लाग्दै गर्दा केही डिस्टर्बेन्स भएको भन्ने खालको फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
कहिलेकाहीँ चाहिँ अब एब्सेन्ट हुन्छु, कहिलेकाहीँ अब च्याप्टरहरू पनि मिस हुने गर्छ, तर धेरै जस्तो च्याप्टर चाहिँ म अब इक्जामको पहिला रिभिजनमै सिक्ने गर्छु र धेरै जस्तो साथीहरूसँग पनि सोधेर गर्ने गर्छु।
जे सङ्गीत र पढाइ दुवैलाई सँगसँगै लगिराख्नु भएको छ।
हजुर हो।
अब के छ एल्बमको तयारी गर्दै हुनुहुन्छ भन्नुभयो अघि अफ the record कुराकानीमा, के तयारी हुँदैछ?
अहिले हाम्रो एल्बममा चाहिँ लगभग 4-5 वटा गीत रेकर्ड भइसकेको छ, अब एउटा मात्र गीत बाँकी छ र यो एल्बम अब हामी 1-2 महिनापछि लन्च गर्ने सोचमा छौँ।
अलिकति स्कुलमा अनि सँगै साथीभाइहरूमा अलिकति डिफ्रेन्ट हुन्छ कहिलेकाहीँ, हिजो अधिश्रीलाई हेर्ने हिजो र आजमा केही फरक भएको अनुभूति हुन्छ?
हुन त मेरो साथीहरूले मलाई पहिला पनि एकदम माया गर्थे, अहिले पनि एकदम माया गर्थे, तर पहिलाभन्दा अहिले अझै मेरो साथीहरूले मलाई गीत गाऊ, यस्तो गर उस्तो गर भन्छ।
प्यारो ठान्ने टिचरहरूले स्कुलमा?
हजुर हो।
सबैजना टिचरले मलाई अत्यन्त माया गर्नुहुन्छ। अब छुटेको कोर्सहरू पनि मलाई यस्तो यस्तो गर भनेर सिकाउने गर्नुहुन्छ।
यतिन्जेल पढाइको, टिचरको, स्टुडेन्टको कुरा गरियो, स्कुल पनि भनिदिनुहोस्।
हजुर हुन्छ। म अहिले मोडर्न बोर्डिङ हायर सेकेन्डरी स्कुलमा पढ्छु।
क्लास 7 मा अघि भनिसक्नुभयो।
हजुर।
ओके, अब के छ अधिश्री भोलिको दिनमा सङ्गीतलाई कसरी अघि लाँदै हुनुहुन्छ? अब एकदमै टफ कम्पिटिसन छ, धेरैजनामा ट्यालेन्ट, उत्तिकै ट्यालेन्ट छ, अलिक गाह्रो पनि छ, के सोच्नु भएको छ?
अब म अहिलेदेखि नै लागिरहेको छु। अहिलेदेखि नै म अझै राम्रो राम्रो गीत गर्ने प्रयास गर्दैछु र मेरो रियाजहरू पनि राम्रै हुँदैछ।
तपाईँको यो घाँटीको प्रब्लम पहिला पनि भयो भन्नुभयो, अहिले स्टिल पनि छ, खासमा यो के भएको अलिकति क्लियर पारिदिनुहोस् न दर्शकलाई।
हजुर। फर्स्टमा चाहिँ म हुन त बच्चादेखि नै गाएको भएर पनि होला मेरो अलिकति घाँटीमा प्रब्लम छ। मेरो घाँटीमा सुरसाला हुँदै मेरो घाँटीमा भोकल न्युडल्स भनेको थियो र अहिले चाहिँ हुन त्यस्तो सबैजनाले भोकल न्युडल्स चाहिँ होइन भोइस चेन्ज हुन लागेको भन्नुहुन्छ।
ए, त्यस्तो कुनै बिग इस्यु त होइन,
हुन त यो अब भोइस चेन्ज भएपछि आफै ठिक हुँदै जान्छ, तर अहिलेको लागि अलिकति अप्ठ्यारै छ।
अलिकति गाह्रो चाहिँ भइरहेको छ। ओके, अब अन्तिममा छौँ, एउटा गीत सुनौँ अनि गीत सुन्दा सुन्दै हामी बिदा हौँ।
हजुर हुन्छ। अहिलेको लागि म नैना भन्लाको गीत तिमीसँग जिउने मर्ने।
ओके,
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमीमा बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल। धन्यवाद।
साह्रै मिठो। अधिश्री, अब हामी अन्तिममा छौँ, एकदमै अन्तिममा कुराकानी गऱ्यौँ, कति कुराहरू आएका छन्, दर्शकले धेरै बुझ्नु भएको छ होला, कति आएका छैनन्। तपाईँलाई ट्याक्कै केही भन्न मन लागेको छ दर्शकलाई अथवा चाहिँ तपाईँको आफ्ना विचारहरू?
पहिलो पटक त म मलाई सपोर्ट गर्ने सम्पूर्णलाई एकदम धन्यवाद भन्न चाहन्छु। मेरो ड्याडी मम्मीलाई एकदम धन्यवाद भन्न चाहन्छु। सुभाष चन्द्र ढुङ्गेल बुवा, Suresh Adhikari sir, Raju Singh sir, Mahesh Khadka sir, Hari Lamsal sir, Azhar Jangam, अनि मेरो गुरुहरू अमृत छेत्री सर, क्षितिज खुलुङ सर र राज सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले यो च्यानल हेरिराख्नु भएको मलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै मलाई यसरी नै माया गरिदिनु हुन भन्ने अनुरोध चाहन्छु र अझै मेरो पनि अझै मेरो प्रगति गर्ने स्टेज त बाँकी नै छ। मैले भर्खर पाइला मात्रै चालेको हो, अझै मेरो नयाँ नयाँ गीतहरू आउँदैछ। पहिलाको छोरीहरूमा आउँदा गीत जसरी अब मेरो अपकमिङ सङहरू अझै आउँदैछ र मेरो अहिले पनि आएको छ अरूलाई निचो भन्ने, त्यसलाई पनि छोरीहरूमा आउँदा जसरी नै माया गरिदिनु भएर लाइक तथा सेयर गरिदिनु हुन भन्न अनुरोध गर्दछु।
हुन्छ अधिश्री, धेरै धेरै धन्यवाद, आइदिनु भयो, व्यस्त समय दिनुभयो। साङ्गीतिक यात्रा अझै उज्जवल बन्दै जाओस्, शुभकामना छ। Thank you.
हजुर धन्यवाद।